Welcome to my YouTube channel. मेरो युट्युब च्यानलमा स्वागत छ तपाईहरुलाई। गाइजहरू, सर्वप्रथम त नयाँ वर्ष 2082 को पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र तपाईहरुलाई म आज त्यसै उपलक्ष्यमा पार्टीको आयोजना गरिएको छ, त्यस पार्टीको आयोजनामा तपाईहरुलाई म लाने जमर्को गरेको छु।
बिस्तारै बिस्तारै टर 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 बजार्ने ताली आएको भए एकदम राम्रो हुन्छ। Thank you very much हजुरहरू सबैलाई।
इन्डिभिजुअली भेट्न पाउँछु भन्ने आशा राख्दछु र न्यु इयर 2082 को धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।
हजुर, न्यु इयरको शुभकामना सँगसँगै अब कार्यक्रमलाई अर्को प्रस्तुतितर्फ नै लैजाउँ, होइन त नितु?
लैजाउँ।
हजुर, र कार्यक्रमलाई अर्को प्रस्तुतिको तर्फ लाँदैछौँ हामी।
गाइजहरू, हामी अहिले पार्टीमा छिरिसकेका छौँ र हामी अहिले पार्टीभित्र पुगिसकेका छौँ र अहिले खाने पिउनेको तयारी साथै लिइरहेका छन् हाम्रो इष्टमित्र दाजुभाइ, नेपाली दाजुभाइहरूले। तपाईँहरू देख्न सक्नुहुन्छ, दिदीबहिनीहरूले लिइसकेका छन्। यहाँनिर तपाईँहरू देख्न सक्नुहुनेछ गाइज। र तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेर्न पनि अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छु गाइज। यसरी सबैले आफ्नो पार्टी सेलिब्रेसन गरिराखेको छन्, तपाईँहरू देख्न सक्नुहुनेछ गाइज। यहाँनिर अहिले पार्टी स्टार्ट भइसकेको छ भन्न चाहन्छु गाइजहरू। हेर्दै गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ
लागि हाम्रो सिनियर बुवाज्यू अनि हाम्रो समाजको अध्यक्षज्यू द्वय
कमेन्ट सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु गाइज।
विश्वकुमार राईज्यू र दलबहादुर सिंहज्यूको बाहुलीबाट दीप प्रज्वलन
गाइज, नेपालीहरू जहाँसुकै रहे पनि र आफ्नो रीतिरिवाज, आफ्नो संस्कृति अनि आफ्नो Nepal आमाको मायालाई कहिले पनि भुल्न सक्दैन र एक आपसमा बसेर सुख दुःख गफ गर्न साथै एक आपसमा भेला भएर यसरी आफ्नो नयाँ वर्षलाई सेलिब्रेसन गर्ने यो परम्परा कहिले भुल्दैनन् जहाँसुकै रहे पनि नेपालीहरू भन्न चाहन्छु मित्रहरू।
हुँदैछ। यसको लागि चाहिँ बिस्तारै बिस्तारै टर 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 बजार्ने ताली आएको भए एकदम राम्रो हुन्छ। Thank you very much हजुरहरू सबैलाई। कति ज्ञानी हुनुहुन्छ नि त भन्दा मात्रै हामी सम्पूर्णलाई राम्रो होस् होइन। हामी बिच मनमुटाव यताउता छन् थिए भने यस दीपले अथवा आगोले जलाएर लगोस् भन्ने म चाहिँ आशिष दिने मान्छे त होइन, भनाइराख्न चाहन्छु। भन्दै अब यस कार्यको लागि र जति पनि दिदीबहिनीहरूले हामीलाई सहयोग दिनुभयो यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र यसैसँगै अब अलिकति के अरे छोट्याउँदै लाने कोसिस गर्दैछु म है। कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ कसै आइसक्नु भएको छ भने ल भित्र पस्दिनु होला, छिटपिटको माहौल छ भने लिइदिनु होला। अनि अब एकैछिन विदेशमा, अब हामी विदेशमै छौँ, स्वदेशमा अथवा विदेशमा जहाँ हामी छौँ त्यहाँ साइलेन्स सम्झिदिनु हुनुको लागि म हजुरहरूलाई अनुरोध।
3, go.
नेपालीहरूको शान, राष्ट्रगान हाम्रो पहिचान हेर्दै गर्नुहोला गाइज। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
Thank you very much. तपाईँहरू बस्न सक्नुहुन्छ। अब ल यहाँहरूलाई चाहिँ सम्पूर्ण फ्यामिलीजहरूलाई चाहिँ हाम्रो समाजमा धेरै धेरै स्वागत छ र आउने दिनहरूमा चाहिँ यहाँहरूबाट पनि हामी तपाईँहरूमा के होइन कुनै पनि त्यस्तो दक्षता छ भने तपाईँहरूबाट चाहिँ हामी सहयोगको छोरी ज्वाइँ है त, छोरी भान्जा भन्छौँ हामी मगरले। अब हजुरहरू अब नेपाली भाषा भन्दा छोरी ज्वाइँ पनि भनिन्छ, हामीले चाहिँ पक्का पक्का चाहिँ छोरी भान्जा भन्छौँ मगरहरूले है। ओके, कोही आउनुभएको शाही दाजु अनि भाउजूलाई चाहिँ अब दाजुले नाम दिनु भएन, त्यही भएर चाहिँ मैले नाम उच्चारण गर्न सकेन, माफ गर्नु होला भाउजूलाई है। जस उहाँहरू पनि उहाँहरू भर्खर भर्खर जस वर्ष दिन भयो होला आउनुभएको, जस के अरे चाहिँ अब ए ललिमान गरबुजा अनि के अरे बहिनी मिनालाई चाहिँ हाम्रो समाजमा स्वागत छ है। मा राख्न चाहन्छौँ। यहाँहरूको दक्षता केही छ भने अवश्य पनि हाम्रो समाजले एकदम सिक गरिरहेको छ, खोजिरहेको, हामीलाई कुनै पनि किसिमको सहयोगको जरुरी छ। गर्दाखेरि चाहिँ यहाँहरू अब भाइ बहिनीबाट पनि मिस्टर सुचित मत्या अनि बहिनीलाई चाहिँ के अरे नाम दिनु भएन सरले, गर्दाखेरि चाहिँ माफ गर्नु होला बहिनीलाई अनि भाइलाई चाहिँ हाम्रो समाजमा स्वागत छ। अवश्य पनि अब यसो बहिनीको त अब मैले चाल पाइहालेँ, के अरे ड्रेसअप गरेर बसेको छ भने हामी सहयोग आउनु सुरु भइसक्यो। पनि हाम्रो यो समाजमा चाहिँ धेरै धेरै स्वागत छ। र विष्णु बहिनी एकछिन त्यहीँ बस्नु होला, एकैछिन ए सबिना बहिनी, अनि उहाँहरूलाई अब जो अब साथै हाम्रो समाजको तर्फबाट धन्यवाद पनि है त। कुल सोल्टी र विष्णु बहिनी अथवा दिदी जे पर्नुहुन्छ, बहिनी नै हुन्छ है बहिनीलाई। अनि अब सबिना बहिनीलाई welcome गरेपछि त हाम्रो आशा पनि ठुलै छ होइन र। अब एकछिनपछि हाम्रो मनोरञ्जन गर्ने कार्यक्रममा सबिना बहिनीको अहिले भन्नुपर्दाखेरि चाहिँ उहाँले नाच पनि नाचिदिन्छु भन्नुभएको छ, एउटा नाच पनि नाच्नुहुन्छ। त्यसपछि उहाँको विधा त गीत गाउने त छँदैछ है। जे होस् वंशज नै जस्तो लाग्छ मलाई, कुरा बहिनीहरूले कुरा गरे अनुसार, उहाँको गाउँलेहरू कुरा गरे अनुसार उहाँको बाबा होइन, अनि उहाँहरू चाहिँ एउटै विधा पक्रिएको भनौँ न, गर्दाखेरि चाहिँ लामो त्यति राफल ड्रको मौकामा चाहिँ प्रायः यहाँ उपस्थित भएको भन्ने त सबैलाई अवगतै भयो होइन, थाहा नै छ। नयाँ वर्ष मनाउनुको लागि त्यही नयाँ वर्ष को अब एउटा विस साटासाट गर्नको लागि चाहिँ एउटा रिप्रेजेन्टेटिभ चाहिँ चाहियो होइन।
हाम्रो दाइलाई पनि
त्यसले गर्दाखेरि चाहिँ आजकै अथवा हाम्रै वर्तमान।
ल।
आयोजना गरेको 2082 सालको नयाँ वर्षको पार्टीमा पाल्नु भएको सिनियर बाबाआमा र संस्थाका कार्य समितिका पदाधिकारीज्यूहरू र सल्लाहकार लगायत सम्पूर्ण सदस्य महानुभावज्यूहरू, आमा समूहको अध्यक्षज्यू, युवा समूहका अध्यक्षज्यू, साथै नेपालबाट आउनुभएको कलाकार सबिना गुरुङ बहिनीलाई ब्रिटिस गोर्खा नेप्लिज कमिटीको तर्फबाट स्वागत गर्दछौँ। साथै दाजुभाइ, दिदीबहिनी, नाति नातिनी, भान्जा भान्जी सम्पूर्णमा हार्दिक अभिवादन, नमस्कार। 2082 सालको नयाँ वर्षको उपलक्ष्यमा साँच्चै नै हामी नेपाली 125 वटा भाषा र संस्कार र संस्कृतिले संस्कृतिमा जन्मेको हामी नेपाली, जसमा तीनवटा भूभागले बनेको हाम्रो नेपाल, यसमा मधेस, पहाड अनि हिमाल, यसको आफ्ना आफ्नै रहनसहन र वातावरणहरू आफ्नै आफ्नै ठाउँमा भिन्न भिन्नै भएको देश भए पनि हामी एउटै संस्कार एउटै संस्कृतिमा हामी जम्मा भएर हामी यस्तो विदेशको ठाउँमा पनि आएर हामी हाम्रो नयाँ वर्षको उपलक्ष्यमा दुःख सुख हामी आज गफ गरेर नयाँ वर्षको उपलक्ष्यमा हामी आज रमाइलो गर्नु पाउँदाखेरि अति नै खुसी, योभन्दा अरू केही पनि हुँदैन। हाम्रो नेपाल यहाँलाई कतिलाई धेरै थाहा छ, कति सिनियर बाबाआमाले थाहा हुनसक्छ। मैले जाने अनुसार हामीसँग 14वटा हिमालहरू छन्। यसमा विश्वकै सबैभन्दा अग्लो हिमाल हाम्रो सम्पत्ति 3 करोड नेपाली जनताको हाम्रो नेपालमै छ। यसैले हाम्रो नेपालको हाम्रो धर्म, संस्कार, संस्कृतिलाई कहिले पनि हामी भुल्न सक्दैनौँ। जहाँ गए पनि विश्वको कुना कानी हामी जहाँ छौँ, हामी मात्रै यहाँ नभएर संसारमा आज जति पनि नेपाली दाजुभाइ हामी बाहिर छौँ, सबैले यो मनोरञ्जन गरिरहेका छौँ। हामी आज पूर्वदेखि, पश्चिमदेखि, कुना कन्दरादेखि हामी आएका हामी नेपाली सबै आज यहाँ हामी जम्मा भएर एकअर्कामा दुःख सुख साटासाट रमाइलो गर्नु पाउँदाखेरि योभन्दा ठुलो अरू कुरा हुन सक्दै सक्दैन। यसमा विशेष गरी हाम्रो सिनियर बाबाआमाहरू अहिलेको नयाँ यङ जेनेरेसनको लागि अहिलेको टेक्नोलोजीले धेरै उहाँहरूलाई भुलाएको हुन्छ, रमाइलो गराएको हुन्छ। तर हाम्रो सिनियर बाबाआमाहरूलाई कति बुवा आमाहरूलाई पिन्जरामा बसेको चरा झैँ बस्नु भएको छ आफ्नो ठाउँमा। तर यहाँ मैले हेर्दाखेरि कम्ती मात्रै आउनु भएको छ बाबा आमाहरू। तर मैले आह्वान गरेका छु हाम्रो ब्रिटिस गोर्खा नेप्लिज कमिटीले दसैँ अनि नयाँ वर्षमा आउनुहोला, रमाइलो गरौँ, बसौँ भन्ने एउटा दुःख सुख साटासाट गर्नुको लागि उहाँहरूलाई हामीले ढोका ढोकामा हामीले ढकढकाएर खबर पनि पुऱ्याएका छौँ। तर तपाईँहरूले भन्नुहुन्छ होला डोनकास्टरमा यति धेरै बाबाआमाहरू हुनुहुन्छ, हामी मात्रै छौँ, बुढाबुढी बाबाआमा हुनुहुन्न भन्ने कसैको मनमा जिज्ञासा होला। तर हामी ढोका ढोकामा गएर बुढाबुढीलाई भनेका छौँ आउनुहोस्, रमाइलो गरौँ, तपाईँहरूको साथ र सहयोग चाहिन्छ भनेर हामीलाई उसलाई बारम्बार हामीले भनेको हुन्छौँ। तर यसमा तपाईँहरूले बुढाबुढीलाई चाहिँ नहेर्ने, अरू अरूलाई ठाउँमा अरू सेक्टरमा चाहिँ रमाइलो गर्ने, पार्टी फङ्सन गर्ने भन्नुहुन्छ होला। प्लिज यो नसोचिदिनु होला है। यहाँले विश्वास गर्नुहुन्न भने हरेक बाबा आमाको ढोकामा गएर यहाँले सोध्न सक्नुहुन्छ। अन्तमा 2082 सालको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा भान्जा भान्जी सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो यो छोटो मन्तव्यलाई यहीँ अन्त गर्न चाहन्छु। जय ब्रिटिस गोर्खा नेप्लिज कमिटी। आउने सालमा फेरि हामी यस्तै भेटौँला अनि दसैँ पनि नजिक नजिक आउँदैछ, त्यसमा पनि रमाइलो गरौँला। Thank you very much. मेरो भनाइको शब्दहरूमा कति गल्ती होला त्यसमा क्षमा प्राप्ति चाहँदै म बिदा माग्न चाहन्छु। Thank you.
Good evening. Are you alright? Are you excited? सन्चै हुनुहुन्छ? हजुर, फर्स्ट अफ अल आजको यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, भान्जा भान्जी, नानी बाबुहरू र भाइ बहिनीहरू सम्पूर्णलाई म एकदमै धेरै हृदयबाट नै आजको यस साङ्गीतिक साँझमा एकदमै भित्रैदेखि स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्।
यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन। विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ।
यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन।
विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ। विश्वास गर्छन् यहाँका मानिसहरू, शब्दमा होइन कर्ममा।
विश्वास गर्छन् यहाँका मानिसहरू, शब्दमा होइन कर्ममा।
विकासको लहर पुर्याउनु छ सहरमा नि गाउँमा, गाउँ गाउँमा, गाउँ गाउँमा।
यो शान्ति क्षेत्रको आँगनमा शान्तिको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन।
विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ।
निर्माण गर्ने अपार शक्ति छ हामी नेपालीका पाखुरीमा।
निर्माण गर्ने अपार शक्ति छ हामी नेपाली बाँझो छैन, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ। Thank you. Thank you very much.
Individually भेट्न पाउँछु भन्ने आशा राख्दछु र न्यु इयर 2082 को धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।
हजुर, न्यु इयरको शुभकामना सँगसँगै अब कार्यक्रमलाई अर्को प्रस्तुतितर्फ नै लैजाउँ होइन त नितु?
लैजाउँ।
हजुर, र कार्यक्रमलाई अर्को प्रस्तुतिको तर्फ लाँदैछौँ हामी र यसको लागि हामीसँग हुनुहुन्छ हाम्रो एकदमै सानो सानो भाइ बहिनीहरू हाम्रो स्टेजमा अलरेडी देखिसक्नु भएको छ। उहाँहरूको नाम चाहिँ रहेको छ सम्राट थापा।
आएर हजुरहरूको लागि गीत पनि गाउनुहुन्छ उहाँले।
हजुर, उहाँको गीतको लागि तपाईँहरू एकदमै प्रतीक्षारत हुनुहुन्छ, I'm sure. So यस पछाडि चाहिँ हाम्रो अलिकति माइकको डिस्टर्बेन्स आइरहेको छ, I don't know के भइरहेछ। सो हामी दुईजना सँगसँगै भएर पनि हुनसक्छ। So are you ready for another performance guys? Yes, सबैजना हो कि होइन? यतातिर त सुनिएन नि। ओके, त्यसो भए हामी प्रस्तुत गर्ने हो त अर्को प्रस्तुतिलाई Nitu.
हजुर हजुर।
Okay, let's go then guys. अब भने हामीले चाहिँ प्रस्तुत गर्दैछौँ डान्स, डुएट डान्स भन्नुपर्छ र गीतको बोल चाहिँ मलाई आइसकेको छैन। हाम्रो डान्सरहरू चाहिँ हुनुहुन्छ।
मली चोलीमाथि छड्के लायो हलेके, रूपै सुन्दर मेरी हजुर दपकै बलेके। ए नजरैको करौतीले भेट्यौ मुटु र टक्कै, अन्त नजर मरी जान पटक्कै। नजरैको करौतीले भेट्यौ मुटु र टक्कै, अन्त नजर मरी जान पटक्कै।
नायिका पनि हो र अलिअलि नृत्य पनि गर्छु र अघि चाहिँ पप गायिका भनेर भन्नुभयो। पप गायिका चाहिँ म होइन है। पप गायिका चाहिँ हाम्रो गाउँतिरको आमाहरूले भन्नुहुन्छ नि, भैँसीको सपेटा के भन्छ अरे, साँप्रो लिएर नाच्ने टोली भन्नुहुन्छ है। तर त्यो मैले अपमान गरेर भनेको चाहिँ होइन, जस्ट जोक। यहाँहरू सम्पूर्णलाई सम्मान गर्दै कतिको आतुर हुनुहुन्छ यहाँहरू नाच्नको लागि? आज नयाँ वर्ष हो, नाच्नुपर्छ होइन त नि? अनि विशेष गरेर चट्ट परेर बस्नु भएको छ हाम्रो नरवीर आङ्बो दाजु। हिजो अस्ति नै मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको रहेछ, एकदमै खुसी लाग्यो। Thank you दाई, तपाईँको साथी हुन पाएकोमा खुसी छु। र सम्पूर्ण यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ मेरो दिदी
भएको छ। त्यसै गरी दाई भाउजू सम्पूर्ण इष्टमित्र यहाँहरू उपस्थित हुनुभएको छ र यहाँहरूलाई केही मनोरञ्जन दिलाउने छु भन्दै यहाँहरू नाच्नुहोला। मेरो पहिलो गीत चाहिँ राजु गुरुङ दाजुसँग गाएको गीत हो। छौकाले चिटिकै छौकाले भयो भेट मेला र मौकाले आदि खोलीतिरैमा चोखो माया दिए त सानोले फुल झैँ लाउँथे सिरैमा, चोखो माया दिए त सोल्टीले फुल झैँ लाउँथे सिरैमा। हो कि होइन? यहाँहरूको माया चाहिँ मैले फुल जस्तै शिरमा लाएर नेपाल फर्किनेछु। मेरो युकेको भ्रमण चाहिँ यो तेस्रो पल्ट हो। म 2011 त्यस्तै गरी पोहोर साल आएकी थिएँ र यसपालि पनि आउने अवसर पाएको छ। अहिले
यहाँहरूको माया चाहिँ मैले बिर्सनै नसक्ने गरेर लिएर जानेछु। यहाँहरू सम्पूर्णलाई सम्मान छ, सबैले ताली बजाइदिनु होला। सक्नुहुन्छ भने आएर नाच्न पनि सक्नुहुनेछ, धेरै धौ हुँदैन है त। भन्छु अब भेट हुन जान्न, भेट हुन जान्न भने पनि सक्दिन मन धान्न, तिम्रै छ तिर्सना। कस्तो माया गरेको छौ र हो, सकिन बिर्सन। भेट हुन जान्न, भेट हुन जान्न भने पनि सक्दिन मन धान्न, तिम्रै छ तिर्सना। कस्तो माया गरेको छौ र हो, सकिन बिर्सन। कस्तो माया गरेको छौ र हो, सकिन बिर्सन। धन्यवाद। धन्यवाद। कस्तो
फेरि भेटौँला।
उहिले त बाजेको पालामा मोहर घन्टे डालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा। पिरतीको जाडो कस्तो मुटु काप्ने थर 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 थर। हे पिरतीको जाडो कस्तो मुटु काप्ने थर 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 थर। पल पल ढाका टोपी ढल्कन सिरैमा, पल पल ढाका टोपी ढल्कन सिरैमा। उहिले त बाजेको पालामा मोहर घन्टे डालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा। नाचो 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 नाचो। त्यो नजरको हेराइले छातीभित्र ढुक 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 ढुक। ओहो हे त्यो नजरको हेराइले छातीभित्र ढुक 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 ढुक। पहाड चढ्दा लेक लाग्छ तराई गर्मी धेरै, पहाड चढ्दा लेक लाग्छ तराई गर्मी धेरै। उहिले त बाजेको पालामा मोहर घन्टे डालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा। चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, हे माफी हुन्छ क्या मालुम मायाको गल्तीमा। लाली चढ्यो क्या मालुम तिम्रो गालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
Thank you बहिनी, thank you. हाम्रो चाहिँ सांस्कृतिक कोअर्डिनेटर हुनुहुन्छ।
धन्यवाद बहिनीलाई भन्दै के अरे जति पनि बहिनीले चाहिँ हाम्रो लागि चाहिँ पनि यो एउटा।
Thanks for watching this video. Like, subscribe and comment this video.